सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको कार्यक्रममा हामीले प्राविधिक शिक्षाका विषयमा कुराकानी गरेका छौं। त्यस्तै निजी मेडिकल कलेजहरूले पीजीमा अब्बल विद्यार्थी पन्छाएर कमजोर विद्यार्थी भर्ना गरेको विषयलाई पनि समेट्ने प्रयास गरेका छौं। समयक्रमसँगै हिजो आज नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको महत्व बढ्न थालेको छ। विद्यार्थीको क्षमता अभिवृद्धि र रोजगारीको अवसरहरू सिर्जना गर्ने उद्देश्यले सञ्चालित यो शिक्षामा विद्यार्थीको आकर्षण बढ्दो छ। यसै विषयमा आज हामीले सीटीईभीटीका प्रशासन तर्फका निर्देशक रमेश बखातीसँग कुराकानी गरेका छौं। सुरुमा हामीले प्राविधिक शिक्षा के का लागि भनेर सोधेका छौं।
बेरोजगार भएर प्राविधिक शिक्षा पढेका व्यक्तिहरू बेरोजगार बस्न नपर्ने भएको कारणले प्राविधिक शिक्षामा विद्यार्थीहरूको दिनानुदिन माग चाहिँ बढ्दो छ र विद्यार्थीहरूको आकर्षण पनि यसमा हुँदै गएको देखिन्छ।
बेरोजगार भएर बस्नु पर्दैन भनेर भन्नुभयो होइन।
हजुर,
अब हामीले प्राविधिक शिक्षाको स्थापना गरेकै 10 वर्षभन्दा बढी भइसक्यो। नेपालकै इतिहास हेर्ने हो भने पनि के पाउनु भएको छ यहाँले? जस्तो हामीले जति पनि शिक्षालय मार्फत चाहिँ प्राविधिक शिक्षा विद्यार्थीहरूलाई दिन्छौँ, ती विद्यार्थीहरू सबै रोजगार नै छन् अहिलेसम्म? के छ यहाँहरूसँग त्यस्तो तथ्याङ्क छ?
अहिलेसम्म यो प्राविधिक शिक्षाको हामीले विभिन्न पटक चाहिँ यो विभिन्न तरिकाले सर्वे त्यो स्कुलहरूले जुन सम्बन्धित संस्थाले पनि गरेको छ र हामीले पनि बेला बेलामा हाम्रो सूचना तथा अनुसन्धान महाशाखा मार्फत रिसर्च गर्दाखेरि चाहिँ नि सिटिइभिटीका प्रोडक्टहरू 80% रोजगारीमा छन्, कोही सरकारी तथा गैर सरकारी संस्थाहरूमा छन् भने कोही सेल्फ इम्प्लोइमेन्ट भने स्वरोजगार गरेर पनि जीवनोपार्जन गरिरहेका छन् र केही चाहिँ नि हायर एजुकेसनमा त्यो जो 80% स्वरोजगार सहित गर्दाखेरि 80% छन् भने 20%को हाराहारीमा चाहिँ नि उच्च शिक्षाको लागि नै अध्ययन गर्न गएको देखिन्छ।
जस्तो अब हामीले चाहिँ 80% हाम्रा विद्यार्थीहरू उनीहरूले चाहिँ रोजगार पाएका छौँ भनेर हामीले दावी गरिरहँदाखेरि प्राविधिक शिक्षामा चाहिँ के कस्ता खालका शिक्षा चाहिँ सिकाइन्छ अथवा पढाइन्छ, यहाँले यसको पनि विस्तृत जानकारी दिनुहोस् न।
यसमा चाहिँ हामी सैद्धान्तिक भन्दा बढ्ता व्यवहारिक प्र्याक्टिकल ओरिएन्टेड कोर्समा हुन्छ। जस्तो टिएसइई भन्छौँ, पहिला टिएसएलसी भन्थ्यौँ, अहिले टिएसइई भन्छौँ, टेक्निकल सेकेन्डरी एजुकेसन एक्जामिनेसन। यसमा चाहिँ नि 80% प्र्याक्टिकल हुन्छ भने 20% मात्रै त्यो थ्योरी हुन्छ। त्यसले गर्दाखेरि त्यो बढी प्र्याक्टिकल ओरिएन्टेड आफ्नो फिल्डमै र अन the job training पनि हुने भएको कारणले गर्दाखेरि बढी व्यवहारिक छ। र डिप्लोमा पनि यो हायर एजुकेसन पनि जान सक्ने खालको शिक्षा भएको हुनाले यसमा चाहिँ नि 60-40, 60% प्र्याक्टिकल 40% थ्योरी चाहिँ नि पढाइ हुन्छ यसमा। र आफ्नो विषयमा ज्ञान निपुण हुने भएको कारणले गर्दाखेरि यसमा विद्यार्थीहरूको पहिला सुरु सुरुमा प्राविधिक शिक्षा भनेपछि हामीले स्टाइपेन्ड दिएर पढ्न आऊ, हामी स्कलरसिप दिन्छौँ भन्थ्यौँ भने अहिले आफै पैसा तिरेर पनि पढ्न आउनेको चाह बढ्दो छ। र हामीले हरेक इन्स्टिच्युटमा निजी सिटिइभिटीबाट सम्बन्धन लिएर सञ्चालित संस्थाहरूमा पनि 10% अनिवार्य रूपमा छात्रवृत्तिको व्यवस्था गरेका छौँ। डिप्लोमा लेभलमा भने टिएसएलसी लेभलमा 5% छ र हरेक इन्स्टिच्युटले त्यो चाहिँ नि कडाइको साथ लागू गरेको छ अहिले।
यहाँले यसो भनिरहँदाखेरि सर, जस्तो अब टिएसएलसीमा चाहिँ कस्ता खालका कोर्सहरू पढ्छन् होइन, त्यसै गरी डिप्लोमा लेभलमा चाहिँ कस्ता खालका कोर्सहरू पढ्छन्, यसको पनि अलिकति उल्लेख गरिदिनुहोस् न।
हजुर, टिएसएलसी लेभलमा चाहिँ नि अब जस्तो हामी अनमी भन्छौँ, गाउँ गाउँमा चाहिँ नि मातृ शिशु यिनीहरू सम्बन्धी स्वास्थ्य सम्बन्धी अनमी 18 महिने पढाइ हुन्छ भने सिएमए, जेटिए यी सबै 18 महिनाको हुन्छ। टिएसइई पछि 18 महिने, 18 महिनामा 12 महिना थ्योरिटिकल र प्र्याक्टिकल क्लास हुन्छ भने 6 महिना चाहिँ नि कार्यगत तालिम अन the job ट्रेनिङको व्यवस्था गरेका छौँ। र अर्को चाहिँ नि डिप्लोमा भनेको चाहिँ नि टिएसइई उत्तीर्ण गरेपछि 3 वर्ष कोर्स हो र यसमा चाहिँ नि स्वास्थ्य विषय पढ्नु पर्यो भने चाहिँ नि इङ्ग्लिस, म्याथ, साइन्समा सी ग्रेड ल्याउनुपर्छ तिनवटामा, अरूमा जे लिएर आए पनि हुन्छ र समग्रमा 2 GPA चाहिन्छ। अनि एग्रिकल्चर, फरेस्ट्री र टुरिज्म हामीले होटल म्यानेजमेन्ट पढाउँछौँ डिप्लोमा, त्यसमा चाहिँ नि एनी 2मा सी र एउटामा चाहिँ नि डी प्लस र GPA 2 लिएर आएको हुनुपर्ने।
जस्तो टिएसईई को प्रोग्रामहरूमा पनि पछिल्लो समय चाहिँ विद्यार्थीहरूको आकर्षण एकदमै बढ्दो छ। प्राविधिक शिक्षा भएकोले गर्दाखेरि अनि रोजगार पनि सजिलै पाउने भएकोले गर्दाखेरि चाहिँ यसमा आकर्षण बढेको देखिन्छ भने त्यसै गरी यता डिप्लोमा कोर्सहरूमा पनि विद्यार्थीको आकर्षण बढेको छ। 3 वर्ष डिप्लोमा कोर्समा चाहिँ जस्तो यहाँले भन्नुभयो स्वास्थ्यतर्फ जाने विद्यार्थीको लागि जस्तो अब रेडियोग्राफी पनि हुन्छ होला होइन, ल्याब technology.
हजुर, Radiography, nursing, general medicine भने एचए, ल्याब, डिप्लोमा इन फार्मेसीको पढाइ हुन्छ।
हजुर हजुर। तुलना गर्दाखेरि सामान्य शिक्षा भन्दा पनि प्राविधिक शिक्षा केही न केही महँगो भएको देखिन्छ। नेपालको सन्दर्भमा यसलाई सामान्य आय स्रोत भएका जनताका छोराछोरीले अथवा यो शिक्षाबाट वञ्चित हुनु परेको देखिन्छ। यो शिक्षा दिलाउनको लागि कुनै पनि एउटा सामान्य आय भएको प्यारेन्ट्सले चाहिँ आफ्नो विद्यार्थीलाई म पढाइदिन्छु, मैले यो शिक्षातर्फ चाहिँ मेरो विद्यार्थीलाई डोर्याउँछु भनेर उहाँहरूले चाहिँ कल्पना पनि गर्न सक्नुहुन्न। यसलाई चाहिँ सहज पहुँचका लागि हामीले कस्तो खालको व्यवस्था गर्नु पर्ला? के त्यस्तो केही व्यवस्था गर्न सकिन्छ?
एउटा त निजी रूपमा सञ्चालित संस्थाहरूले 10% छात्रवृत्ति दिएको छ। त्यस्तै गरेर सिटिबिटीको आङ्गिक शिक्षालाई जस्तो हेल्थ पढाउने स्कुल अफ हेल्थ साइन्स भन्छौँ, त्यहाँ चाहिँ नि नोमिनल 30,000 जस्तोमा पनि हाम्रो 3 वर्ष एचए कोर्सहरू, डिप्लोमा इन फार्मेसी, ल्याब, त्यसपछि आएर डेन्टल हाइजिन कोर्सहरू चाहिँ त्यहाँ र अप्थल्मिक कोर्सहरू चाहिँ त्यहाँ पढ्न सकिन्छ। केही दलित मुसलमान जो मुस्लिम समुदायका छात्राहरू अन्य समुदायसँग घुलमिल गर्न सकेका छैनन्, तिनीहरूलाई अन्य समुदायमा घुलमिल गराउने र प्राविधिक शिक्षाको दायरामा ल्याउनको लागि हामीले विशेष छात्रवृत्तिको व्यवस्था गरेर बस्ने खाने लगायत पढाइ ड्रेस समेत र वर्षको दुईचोटि घर आउन जानको लागि हामीले यातायात खर्च समेत उपलब्ध गराउँदै आएको।
यसो भन्दाखेरि भनिरहँदाखेरि सिटिबिटीसँग चाहिँ सम्बन्धन प्राप्त विद्यालयहरू, शिक्षालयहरू कतिवटा छन्, कहाँ कहाँ छन्, यसको बारेमा पनि भनिदिनुहोस् न।
25वटा चाहिँ हामीले हाम्रा आङ्गिक सिटिबिटीका आङ्गिक पोलिटेक्निक, प्राविधिक शिक्षालय र तालिम केन्द्र छन् र 16वटा चाहिँ हाम्रो निर्माणाधीन छ।
हजुर हजुर।
र यसमा चाहिँ नि टोटल शिक्षाको गत वर्ष जुन चालु आबमा चाहिँ नि 1.87 मात्रै टोटल शिक्षा बजेटको 1.87 सिटिबिटीको बजेटमा छ, बजेट उपलब्ध गराइएको छ भने अब 74-75को लागि 2.2 छ, 2.2 बजेट छुट्याइएको छ। राज्यबाट प्राविधिक शिक्षामा लगानी बढायो भने अहिले तपाईँले भने जस्तो लक्षित वर्ग जो निम्न आय भएका व्यक्तिहरूलाई पनि सहज रूपमा प्राविधिक शिक्षामा को दायरामा ल्याउन सकिन्छ। त्यही सिलसिलामा हामीले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। करिब यो अहिले 63वटा हाम्रो सामुदायिक विद्यालयहरूमा डिप्लोमा कोर्स सञ्चालन भइरहेका छन् भने 73वटा जिल्लामा चाहिँ नि हामीले टिएसई प्रोग्राम चाहिँ नि हामीले सञ्चालन गरेका छौँ।
काठमाडौँमा पनि अब कतिपय शिक्षालयहरू छन् है, प्राइभेट इन्स्टिट्युसनहरूमा चाहिँ फी स्ट्रक्चर फरक पाउँछौँ क्या हामी। एउटा मापदण्ड त बनाएको छ होला सिटिबिटीले होइन, त्यो मापदण्ड।
सिटिबिटीले अहिलेसम्म proficiency certificate level in nursing भनौँ भने हामी स्टाफ नर्स जुन 4,75,000 3 वर्षमा परीक्षा दस्तुर रजिस्ट्रेसन सब सम्पूर्ण खर्च गरेर 4,75,000। एचए को लागि हामी certificate level in general medicine भन्छौँ, त्यो एचए कोर्सको लागि 4,04,000 म्याक्सिमम र डिप्लोमा इन फार्मेसीको लागि 3,37,000 भनेर हामीले तोकेका छौँ।
हजुर।
त्यो चाहिँ नि अभिभावक त्यसपछि विद्यार्थी सङ्गठनहरू सबैसँग सरकारवालाहरूसँग छलफल गरेर प्रचलित 3 वर्ष अगाडि हामीले त्यो मापदण्ड तयार गरेका हौँ। अन्य विषयमा चाहिँ नि टिएसएससीको अनमीमा 1,20,000, सिएमए ल्याबमा 1 लाख हामीले र अमिनमा 1 लाख भनेर मापदण्ड तयार गरेका छ। अन्य विषयको हकमा चाहिँ नि मापदण्ड तयारी गरिदिनु पर्यो भनेर विद्यार्थी सङ्घ सङ्गठनहरूले चाहिँ नि माग राखिरहेका छन् र त्यो विषयमा चाहिँ हाम्रो छलफल हुँदैछ र हाम्रो परिषद हाम्रो बोर्ड बैठक हुन्छ मन्त्रीज्यूको अध्यक्षतामा।
हजुर।
त्यो बैठकमा हामी त्यो प्रस्ताव लान्छौँ र कमिटी गठन गरेर अन्य विषयहरूको पनि मापदण्ड तयार गर्नेतिर हामी अग्रसर हुन्छौँ।
कतिपय शिक्षालयहरूले विद्यार्थीलाई चाहिँ छात्रवृत्ति नदिएको भन्ने पनि गुनासो आउँछ। योभन्दा अघिल्लो वर्षहरूमा पनि हामीले यस्तो समस्या देखिरहेका थियौँ, हामी समक्ष आइरहेको थियो। यहाँहरूले चाहिँ अब आफैले पनि सम्बन्धन दिने, आफ्नै अन्डरमा रहेर सञ्चालित जुन चाहिँ शिक्षालयहरू हुन्छन्, इन्स्टिट्युसनहरू हुन्छन्, ती इन्स्टिट्युसनहरूको यहाँहरूले कतिको अनुगमन गर्नुभएको छ?
हाम्रो हरेक वर्ष नियमित अनुगमन हुन्छ र कुनै कुनै केसमा चाहिँ नि हामी विद्यार्थीहरूसँग सोध्छौँ, अभिभावकसँग सोध्छौँ त्यो पैसा तिरेको हो कि होइन भनेर। कुनै कुनै इन्स्टिट्युटले छात्रवृत्ति पाएको विद्यार्थीहरूलाई पनि फी त लिँदो रहन्छन्, उनीहरूले धरौटी बापत यो प्र्याक्टिकल सामान टुटफुट हुँदाखेरि नोक्सानी हुन्छ, हानि नोक्सानी हुन्छ, त्यसको लागि भनेर धरौटी भनेर अलिक बढी रकम लिएको 30, कुनैमा 30,000 कुनैमा 50,000सम्म लिएको बुटोला नै हामीले पाएपछि तत्काल संस्थालाई 3 दिनभित्रमा चाहिँ यो फिर्ता गरिदिनु पर्यो भनेपछि हामीले अभिभावकलाई, विद्यार्थीलाई, संस्थालाई 3 दिनको टाइम दिएको, टाइमभित्र हामीले फिर्ता गर्नुभएको भएन भनेर हामीले अनुगमन गऱ्यौँ, टेलिफोनबाट सम्पर्क गऱ्यौँ, उनीहरूले पैसा पायौँ भनेपछि हामी फर्केका हौँ। त्यसले गर्दाखेरि जसका हामीले सूचना पनि जारी गरेका हुन्छौँ, कसैले होस्टेलमा बस्न खान बाहेक अरू फी, अरू नाममा फी लिएको छ भने तुरन्त खबर गर्नु होला, त्यसमा हामी विशेष अनुगमन गरेर ती पैसाहरू फिर्ता गराउँछौँ भनेर दुई तिनवटा संस्थाले त्यो पहिला अलिकति सुरु सुरुमा अलिकति आएको थियो, अब अहिले पोहोर सालदेखि चाहिँ खास त्यस्तो छात्रवृत्ति पाएका विद्यार्थीहरूसँग चाहिँ फी भनेर चाहिँ लिएको चाहिँ हामीले पाएका छौँ।
निजी शिक्षालयहरूले छात्रवृत्ति दिने गरेको छन् छैन भनेर चाहिँ यहाँहरूले त्यस्तो कुनै अनुगमन गर्नुभएको छ? धेरै जसो निजी शिक्षालयहरूले चाहिँ हामीले छात्रवृत्ति दिएका छौँ भनेर देखाउने होइन, तर विद्यार्थीहरूसँग चाहिँ फी असुल गर्ने त्यस्तो हामीले पनि पाएका छौँ कि यहाँहरूले त्यस्तो अनुगमन गर्नुभएको छ?
ए होइन, हाम्रो रेगुलर अनुगमन हुन्छ। त्यसको त्यो संस्थाको पूर्वाधार पुगेको छ छैन, हामीले तोकेका टिचरहरू छ छैन, तोकेका क्वालिफिकेसनका टिचरहरू छ छैन, र क्लासमा विद्यार्थीहरूसँग छात्रवृत्ति लिने विद्यार्थीहरू को को हो, पैसा तिरेको छ कि छैन, पैसा मागेको छ कि छैन, तिमीहरूलाई पैसाको टर्चर दिएको छ कि छैन भनेर त्यो अनुगमन जाने नियमित हाम्रो एक वर्षको एकचोटि चाहिँ कम्तीमा पनि एकचोटि अनुगमन हुन्छ। र विद्यार्थीहरूको रिक्वेस्टमा विद्यार्थीहरूले उजुरी गरेको र अभिभावकले उजुरी गरेको खण्डमा हामी विशेष अनुगमन भनेर पटक पटक पनि हामी गर्छौँ। त्यस्तोमा चाहिँ नि विद्यार्थीहरूसँग नै बसेर इन्टरेक्सन हुन्छ, पैसा ल्या छ छैन भनेर हामी विद्यार्थीहरूसँग पनि सोधपुछ गर्छौँ।
हजुर, टाइम दिनुभयो, धन्यवाद।
हस् पार्वतीजी, ल thank you.
यो कुराकानीसँगै अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी सामग्री लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ। अब भने हामी प्रस्तुत गर्दैछौँ निजी मेडिकल कलेजले अब्बल विद्यार्थी पन्छाएर कमजोर विद्यार्थी भर्ना गर्ने गरेको विषयमा सहकर्मी मकर श्रेष्ठले तयार पारेको सामग्री साथी कमलाबाट।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी मेडिकल कलेजहरूले पीजी तहमा अब्बल विद्यार्थी पन्छाएर कमजोर विद्यार्थी भर्ना गरेको पाइएको छ। चिकित्सा शास्त्र अध्ययन संस्था आईओएमले मेरिट आधारमा अब्बल विद्यार्थी भर्नाको सिफारिश गरे पनि कलेजले कमजोर विद्यार्थी भर्ना गरिसकेको भेटिएको हो। सर्वोच्चले जेठ 21मा विश्वविद्यालयले शुल्क निर्धारण नगरेसम्म विद्यार्थी भर्ना नगर्न आदेश दिएको थियो। विश्वविद्यालयले 31 लाख शुल्क निर्धारण गरेर ओपन हाउस काउन्सिलिङ गरेर विद्यार्थी भर्नाका लागि बिहिबार पठाएको थियो। सिफारिश भएका विद्यार्थी कलेज पुग्दा उनीहरूको कोटामा अरू नै भर्ना भइसकेका थिए। आईओएमले सिफारिश गरेका विद्यार्थीलाई बिहिबारदेखि 4 दिनको समय दिएर भर्नाका लागि पठाएको थियो। सिफारिश भएका विद्यार्थीलाई कलेजले भर्ना लिन मानेन। हामीसँग सीट खाली छैन, भर्ना लिन्नौ भनेर फर्काइयो। नेशनल मेडिकल कलेजमा भर्ना हुन पुगेका एक विद्यार्थीले भने। यस्तो समय भैरहवाको युनिभर्सल मेडिकल कलेज र वीरगंजको नेशनल मेडिकल कलेजमा देखिएको हो। नेशनल कलेजले भर्ना नलिएको भन्दै विद्यार्थीहरूले पढ्ने व्यवस्था सहितको आदेश माग गरेर आइतबार सर्वोच्च अदालतमा रिट हालेका छन्। निवेदनमा भनिएको छ, कहिले डिन कार्यालयबाट लिखित सूचना आएको छैन भने कहिले यही विषयमा अदालतमा मुद्दा विचाराधीन भएकाले हाललाई भर्ना र भर्नाका लागि निवेदन समेत लिन नमानी हामीलाई भर्ना नगर्ने दूषित नियतले पन्छ्याउने काम भयो। निशान्त कुमार ठाकुर, कृष्ण अधिकारी, प्रेम बहादुर महर्जन, पीयूष श्रेष्ठ, प्रशान्त कण्डेल र रिता भण्डारीले सर्वोच्चमा रिट दायर गरेका हुन्। कलेजले आफू खुसी भर्ना गरेका विद्यार्थीले यसअघि नै पढ्न पाउनुपर्ने भन्दै सर्वोच्चमा मुद्दा समेत हालेका छन्। कलेजले आफू खुसी भर्ना गरेका विद्यार्थीबाट 1 करोड़ रूपियाँसम्म शुल्क उठाउन पाउने भएपछि सिफारिश विद्यार्थी भर्ना गर्न अस्वीकार गरेको अभिभावकको आरोप छ। नेपाल मेडिकल कलेजले मेरिट नमानी पैसा तिरेकै आधारमा भर्ना हुने विद्यार्थीलाई मान्यता नदिने सूचना जारी गरिसकेको छ। त्रिवीले शुल्क निर्धारण गरे लगत्तै आईओएमले मेरिट आधारमा बुधबार विद्यार्थी भर्नाको सिफारिश गरेको थियो। जुन विषय अध्ययन गर्न सिफारिश भएको हो, कलेजले अरू नै विद्यार्थी भर्ना गरिसकेको भन्दै विद्यार्थी फर्काइएको छ। युनिभर्सलमा भर्ना हुन पुगेका विद्यार्थी भैरहवा पुगे पनि भर्ना लिएन। संचालक प्रिन्सिपल सबै विदामा बसेको भनिरहेका छन्। एक विद्यार्थीले भने हामीलाई सिफारिश गरेको सीटमा अरू नै विद्यार्थी भर्ना भइसकेका रहेछन्। त्रिवीले लिएको प्रवेश परीक्षामा 50% अंक पाएका विद्यार्थीलाई पनि कलेजहरूले भर्ना लिएको पाइएको छ। वीरगंजको नेशनल कलेजले रेडियोग्राफीमा 55% ल्याएका दिनुजा खड्का र 58% ल्याएका अनुज भुजेलको भर्ना गरेको जनाएको छ। जबकि त्यही सीटका लागि आईओएमले सिफारिश गरेका प्रशान्त कण्डेल 71% र पीयूष श्रेष्ठले 50% ल्याएका छन्। एनेस्थेसियामा त्रिवीले लिएको प्रवेश परीक्षामा 50% ल्याएका स्वाति तुलाधरलाई भर्ना गरिसकेको छ। जबकि आईओएमले यही कलेजमा एनेस्थेसिया अध्ययन गर्न 67% ल्याएका रबिन बाबु पौडेललाई सिफारिश गरेको छ। मेडिसिनतर्फ कलेजले 50% ल्याएका सन्तोष शर्मा, 56% ल्याएका चन्दन कुमार सिंह, 66% ल्याएका भगन बाबु शाहलाई भर्ना गरिसकेको छ। आईओएमले भने 67% ल्याएका अमित कुमार शाह, कृष्ण अधिकारी र आशिष सिंहलाई सिफारिश गरेको छ। भैरहवाको युनिभर्सल मेडिकल कलेजले पनि कमजोर विद्यार्थी भर्ना गरेर अब्बललाई पन्छ्याएको छ। एनेस्थेसियामा कलेजले 57% ल्याएका सगुनराज वैद्य र 51% ल्याएका विपिन महर्जनलाई भर्ना गरिसकेको छ। आईओएमले भने 70% ल्याएकी बर्खा प्रधान र 68% ल्याएका शर्मिला गुरुङ सिफारिश गरेको छ। त्यस्तै गाइनीमा 50 देखि 52% ल्याएका विद्यार्थीलाई कलेजले भर्ना गरेका छन् भने आईओएमले 67% भन्दा बढ़ी ल्याएका विद्यार्थी सिफारिश गरेको छ। रेडियोग्राफीमा कलेजले भर्ना गरेका विद्यार्थी 56 र 61% ल्याएका विद्यार्थी भर्ना गरे पनि सिफारिशमा परेका विद्यार्थीले 72 र 73% ल्याएका छन्। नेशनल मेडिकल कलेजका प्रबन्धक निर्देशक बसुर्दिन अन्सारीले आईओएमले लिएको प्रवेश परीक्षा पास भएका विद्यार्थीलाई नै कलेजले भर्ना गरिसकेको बताउनुभयो। हामीले कक्षा समय शुरू गरिसक्यौं, उहाँले भन्नुभयो। डिन कार्यालयले विद्यार्थी पठाउनु भनेको निजी मेडिकल कलेज सिद्ध्याउने खेल हो। युनिभर्सलका प्रमुख खुमा अर्यालले डिन कार्यालयले कलेजको अधिकार खोसेपछि यस्तो समस्या देखिएको बताउनुभयो। हाम्रो अधिकार स्थापित गर्न लागि परेका छौं। डिन कार्यालय आफ्नो निर्णय लाद्न खोजिरहेको छ। लडाई अदालतसम्म पुगेको छ। अदालतले जे निर्णय गर्छ त्यही हुन्छ, उहाँले भन्नुभयो।
परीक्षा नियन्त्रण कार्यालयले हिजो मात्र प्राविधिक तर्फको नतिजा सार्वजनिक गरेको छ। यसै विषयमा हामीले परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीलाई कति विद्यार्थीले कुन ग्रेड प्राप्त गरे भनेर सोधेका छौं।
हामीले हिजो मात्रै त्यो टेक्निकलको पनि नतिजा प्रकाशित गऱ्यौँ होइन। त्यसमा जम्मा हाम्रो 3657 परीक्षार्थी हो। त्यसमध्ये जम्मा 79 जना चाहिँ ड्रप आउट भएको थियो। बाँकी विद्यार्थीहरू चाहिँ सम्मिलित भए। तिनीहरूमा सबभन्दा बढी चाहिँ थर्ड क्याटेगोरी जिपिए 2.84बाट 3.20सम्म 1199 छ। त्योभन्दा अर्को क्याटेगोरीमा 1136 छ। र हाम्रो त्यो लास्ट 8औं र 9औं क्याटेगोरीमा चाहिँ विद्यार्थी छैन होइन। 7औं क्याटेगोरीमा एकजना हो। जम्मा 3578 एपियर भएको विद्यार्थी हो। यसरी नै प्रकाशित भएको छ।
सबैभन्दा माथिल्लो जीपीए कति ल्याएका छन्? सबैभन्दा लास्ट जीपीए कतिसम्म छ?
सबभन्दा हाइएस्ट 3.64बाट 4सम्मको हो। जम्मा 139 जना परीक्षार्थीहरू छन्। त्यसमध्ये केटा मान्छेहरू 100 जना छन् भने 39 जना केटी मान्छे गर्ल्सको सङ्ख्या छ।
हजुर, त्यसै गरी 2 भन्दा कम ल्याउने विद्यार्थीहरूको संख्या चाहिँ कति छ?
दुईभन्दा घटीको चाहिँ विद्यार्थीहरू अब दुईसम्मको भनौँ न, दुईभन्दा घटी, त्यसमा दुई पनि पर्छ। जम्मा 36 जना हो। दुईसम्मको 1.64बाट 2सम्मको 35, अनि एकजना चाहिँ 1.24बाट 1.6सम्मको छ एकजना। हाई क्याटेगोरीको जम्मा 139 जना हो होइन। 3657 परीक्षार्थी मध्ये जम्मा 3578 सहभागी भएको हो। त्यसमध्ये 79 जना ड्रप आउट भयो। सहभागी भए मध्येको जम्मा 5वटा, खास गरी 6वटा क्याटेगोरीमा विद्यार्थी अलिक बढी छ।
हवस् त श्रोता, यिनै प्रसंगसँगै आजको इन्द्रेणी यति नै। भोलि हामी फरक विषयमा इन्द्रेणी लिएर उपस्थित हुनेछौँ। आजको इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।